हेलो सेवारो, स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हाम्रो सहकारीको मिटिङमा जाँदैछौँ। अनि हाम्रो समितिहरू चाहिँ नयाँ चयन गर्दै हुनुहुन्छ, चयन गर्नुपर्ने छ। त्यही भएर यहाँ हामी चाहिँ दिदीहरूसँग जाँदैछौँ। अनि अब खोइ को चयन हुने हो, अब जो चयन भए पनि कामकारी, नामकारी भन्दा पनि कामकारी, नामकारी भन्दा पनि कामकारी अध्यक्ष सचिव कार्यकारी समितिहरू चाहिँ कामकारी हुनु पर्यो भन्ने माग हो। हामी चाहिँ जाँदैछौँ। फाइनली अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो दिदीहरू चाहिँ, म चाहिँ पछि पछि हिँड्दैछु। अगाडि हिँड्दै हुनुहुन्छ, मलाई छिटो छिटो आउनु पनि भन्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। अनि अब हामी चाहिँ मिटिङ बस्ने ठाउँमा हजुर बैठक स्थलमा चाहिँ पुग्न लागिरहेको छौँ। बोलाइदिनु न। एकछिन पर्खिनु न, हामी चाहिँ मिटिङमा गइरहेको छौँ। हाम्रो दिदीहरू हाम्रो आज के को मिटिङमा के भनेर हाम्रो अब हजुर
यो मुर्रा भैँसीले 10 केजी होइन 15 केजी दिन्छ दुध।
15 केजी दुध दिन्छ अरे अब।
भन्नु अरे हौ।
1,50,000।
अनि भए कञ्चनले मेरो भैँसी जस्तो छ होइन, दाम चाहिँ सुमित्राले गरेको छ त।
अनि यो भैँसी चाहिँ कसको हो? यो भैँसी चाहिँ कसको हो? दाम चाहिँ अर्कोले गर्दाखेरि कारबाहीमा पर्नु होला। 2 लाखको भैँसीलाई 1 लाख भनेर किन
चाहियो भने आउनु होला, यहाँनिर सम्पर्क गर्नु होला। कसको त थाहा छैन फेरि।
2 लाखको भैँसीलाई 1 लाख भन्ने हो भनेर फेरि कारबाहीमा नपर्नु होला।
युट्युबमा हालिदिनु अरे। अब यस्तो भइसक्यो त 2 लाख पर्छ।
अनि हाम्रो सहकारीको नाम चाहिँ भनिदिनु न, तपाईँहरूले के भन्नु त हाम्रो सहकारीको नाम?
के हो सहकारी? महिला सहकारी होला नि। के हो
महिला उपभोक्ता
सहकारी? यो चाहिँ के बनाउनु भएको तपाईँले हजुर?
सहकारी संस्था। यो चाहिँ मैले भ्लग बनाउँदैछु, हजुरहरूलाई युट्युबमा कमेन्ट गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु।
सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हाम्रो साथीलाई
उता हाम्रो रामकुमारी आन्टी चाहिँ साइलेन्ट हुनुभयो, तपाईँले पनि केही भनिदिनु होला।
के भनिदिनु होला,
मेरो छोरीको युट्युबलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैजनाले भनिदिनु सक्नुहुनेछ।
धेरै भन्दा धेरै साथी बनिदिनु होला।
धेरै धेरै सब्सक्राइबर बढाउनु होला, छोरीलाई भनिदिनु होला।
अनि त्यहाँ यति धेरै पैसा कमाउनु होला।
धन्यवाद, तपाईँहरूको माया र आशीर्वादले मेरो लाइक कमेन्ट सेयर सब्सक्राइबर चाहिँ छिटै बढ्नेछ भन्ने आशा राखेको छु।
हाई गाइस भन्नु न। धन्यवाद हजुरलाई।
अनि फाइनली हामी चाहिँ पुग्नु लागिसकेको छौँ है, फाइनली पुग्न लागिरहेको छौँ। मेरो भ्लगमा चाहिँ जोडिँदै गर्नुहोला, म चाहिँ तपाईँहरूलाई निरन्तर देखाउने छु हाम्रो मिटिङमा के के हुनेछ भनेर। सो अहिले चाहिँ हामी आइपुगेछौँ।
ओछ्याउने चाहिँ दिनु पऱ्यो नि त। त्यतिको उता भइहाल्यो त। उहाँ पर होला हौ चारकुनेमा।
घरमा चाहिँ गर्मी हुन्छ भनेर यता शीतलमा बाटोतिरै बस्छौँ, सरसल्लाह गरौँ भन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो मिटिङमा आउनुभएको आन्टीहरू चाहिँ। यहाँनिर भिडियोमा आउँदै हुनुहुन्छ है तपाईँहरू, युट्युबमा आउँदै हुनुहुन्छ है तपाईँहरू। तपाईँको नाम भनिदिनु न।
मेरो चन्द्रीमाया।
चन्द्रीमाया तामाङ होइन? अनि आज हाम्रो मिटिङको लागि आउनुभएको नि होइन?
हो, आज मिटिङहरू भनेर अस्ति नै 15 गते सुनाएको थियो र आएको।
ठिकै छ। हामी चाहिँ अब यहाँनिर हामी चाहिँ अब सरसल्लाह गर्ने हो। माइनेट बोक्नु भएको छ हाम्रो एकजना आन्टीले चाहिँ। हामी चाहिँ के के गर्नेछौँ आज, को कोलाई चयन गर्नेछौँ हेरिदिनु होला।
हामी दुईजना सोमा स भनेको
आन्टी, आन्टी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
ल
हजुर,
अनि आज के को बारेमा चाहिँ हामीले मिटिङ बस्न,
आज हामीहरूको यो महिला कृषि सहकारीको चाहिँ क्षेत्रीय विगठन पनि गठन पनि गर्ने समूह भेला हो, महिला समूह भेला हो।
तपाईँको नाम पनि भनिदिनु।
मेरो नाम त मनिता परसाई हो।
हजुर। अनि आजको विषय चाहिँ हाम्रो नयाँ समिति चयन गर्ने होइन?
हो त,
हजुर। अनि
पुरानो विगठन गरेर नयाँ चयन हुने हो।
ल ठिकै छ। अनि अहिले चाहिँ तपाईँले चाहिँ के नामहरू लेख्दै हुनुहुन्छ?
म चाहिँ यसो उपस्थित गराउँदैछु।
के हुनुहुन्छ पहिले? हजुर,
म पहिला क्षेत्रीय सदस्य थिएँ, अब पनि
अब कुन दाबीदारी
अबको दावेदारी त गर्नु भएन नि त, अरूलाई पनि मौका दिनु पर्यो होइन।
नयाँलाई चान्स दिनु पर्यो होइन, काम गर्नु दिनु पर्यो, सिक्ने मौका दिनु पर्यो।
हो त, हो त, सबैको बराबर अधिकार हो होइन।
लेखौँ न अब।
हाम्रो दिदीहरू फाइनली आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ। हाम्रो मिटिङ चाहिँ आज कसलाई हामीले छान्नुपर्ने
कस्तो आनन्द हुन्थ्यो होला। ओ आउँदैछ आउँदैछ।
के हुन्छ देखाउँछु तपाईँहरूलाई। आउँदै हुनुहुन्छ हाम्रो मिटिङमा सबैजना उपस्थित भइराख्नु भएको छ।
ओछ्याउने त आफू आफै लिएर आए मात्रै ओछ्याउन पाइने भयो।
तपाईँहरूलाई स्वागत छ हाम्रो मिटिङमा।
धेरै धेरै धन्यवाद।
स्वागत छ। हाल्दैछु। तपाईँको नाम भनिदिनुहोस् न अनि एकचोटि। हेलो दिदी।
हजुर,
तपाईँको परिचय दिन सक्नुहुन्छ कि थोरै?
मेरो नाम चाहिँ सावित्रा गजुरेल, म चाहिँ क्षेत्र नम्बर 1 को क्षेत्रीय सदस्य।
धन्यवाद। यता हाम्रो दिदी चाहिँ छेउमा बसेर हेर्दै हुनुहुन्छ।
अनि त्यसै बस्नु त भुइँमा त अलिक भएन नि।
माथि बस्न त मन्त्री हुनु पर्यो नि त बाबै।
हामी चाहिँ यहाँनिर कसरी बस्ने यताउता चिसो हुन्छ नि, तातोहरू ओछ्याउँदैछौँ।
मन्त्री नभए पनि त यहाँ यत्रो महिलाहरू भेला भएको ठाउँमा पुरुष चाहिँ टोला मात्रै भएछौँ।
अनि हाम्रो नेपालमा पुरुष कम्ती भएको हो त। बा तपाईँको नाम भनिदिनुहोस् न अनि।
गङ्गा प्रसाद शिवकोटी।
तपाईँको घर चाहिँ?
घर यहीँ पर्तेर हो।
पहिला चाहिँ कहाँदेखि आउनु, पहाडदेखि आउनुभएको कि?
अब च्याङथाबु पाँच थर च्याङथाबु तिमतिमु गाउँ सालबोटे भन्ने ठाउँमा बसोबासो भएको। अनि अरू?
अरू तपाईँ चाहिँ मेरो छिमेकी पनि पर्नुभएछ।
हो र?
म चाहिँ श्यामप्रसाद बेगाको छोरी।
कहाँ अरे?
श्यामप्रसाद बेगाको छोरी।
श्यामप्रसाद?
अस्ति खस्नुभयो नि ड्याडी।
कहाँको श्यामप्रसाद?
खलैचा 7। खलैचा 7को।
फलै
सोदेम्बा माइलाको बुहारी।
श्यामप्रसाद भनेको
श्याम बेगा भनेको 7 नम्बरको।
7 नम्बरको त्यहाँ तिमतिमुको होइन नि, त्यहाँको त श्यामप्रसाद त मतपरको छोरो त हो नि माइलो।
माथि स्कुल पढाउनु हुन्थ्यो नि, बिर्सिनु होला त।
ए माथि मुक्लाउ
गङ्गामा।
र त मुक्ला माथि गङ्गामा मुक्लाउदेखि माथि मुक्लाउमा बसोबासो त मुक्लाउमै त हो नि, होइन?
बसोबास तिमतिमको त्यो गलीमुनि फुलबारी डिलमुनि भन्ने बिर्सिनु भयो। ल ल, तपाईँलाई मैले चिनेको जस्तो लाग्यो कि अनि सोधेको।
होइन, मैले पनि त्यो देख्न चाहिँ देख्या पहिले, तर
ल अब यता म चाहिँ तपाईँहरूले के के सल्लाह गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, म यहाँनिर क्लिक गर्छु ल।
उताबाट
अझै आउँदै हुनुहुन्छ होला नि त, उताबाट थपिँदै हुन्छ त।
पद्मलालको नाति, जगन्नाथको छोरा तिमतिमु।
सुखवीरको नातिनी, सुखवीर बेगाको नातिनी।
वीर बेगाको?
हजुर।
कहाँनिरको थियो 7 नम्बर?
हजुर।
त्यो चाहिँ मान्छे आएको छैन, सोच्न चाहिँ सोचेको छ, तर त्यो व्यक्ति आएको
हजुर।
बौद्धको घरदेखि
डाँडा काइलाकोदेखि माथि।
र त बौद्धे भने त्यही त हो नि, बौद्धको छोरो त नि डाँडाघर काइला।
अलिक माथि पर्छ।
त्यहाँदेखि अलिक माथितिर
कुवापानीदेखि अलिक माथितिर, कुवापानी भन्ने।
अनि यहाँ चाहिँ बसोबासो
हुन्छ, हाम्रो काकीहरू पनि आउनुभएछ।
अनि यहाँ चाहिँ अहिले कहाँ बसिया?
उहाँले सोदेम्बा महिलाको घरमा।
बुहारी कान्छी कहाँ कहाँको
सुरु भइसकेको छ।
होइन, यता पल्लो छेउबाट राख्नु पर्ने कि बिचरा हुँदा नि हुन्छ।
यो खोलोलाई बिटा बनाएर चाहिँ उताको एउटा यताको एउटा।
म बस्छु नि त एकजना।
किन यहाँ हुँदा पनि यताको त सजिलै
यताकालाई चाहिँ अलिक टाढै भयो नि त उता पर हुँदा।
होइन, यसपालि पर पल्ला छेउबाट एकजना राख्नुपर्छ, चारजना हुँदैन।
पल्लो छेउ उताको छ त मान्छेहरू,
नमस्कार।
बस्ने मान्छे पनि त चाहियो नि।
ठिकै छ त, अब यसपालि नभए अर्को
पल्लो छेउको आउँदै हुनुहुन्छ, हामी आउँदैछौँ।
ठिकै छ त, आलो पालो गरौँ न त।
अब त्यसमा
नयाँ समिति
उठाउनु पैसा जम्मा गर्नुपर्छ।
हाम्रो पुरानो उहाँहरू दुईजना हुनुहुन्छ नि, तपाईँहरू नयाँ दुईजना आउनु भने उहाँहरूको त यहाँबाट माथि जाने चान्स छ नि त, उहाँको त आफ्नो काम छ नि त, उहाँले यहाँभन्दा माथि जानु पाउनुहुन्छ नि त, समितिमा पाउनुहुन्छ के के छ त्यो छैन। नयाँ बस्न मन छ भने यो बिचमा अनि पल्ला छेउ ओल्ला छेउ के हो त्यस यताको एकजना राख्नु कसलाई राख्नु, तर जसलाई बस्नु मन छ त्यो मान्छेले नाम लिनु न भइगयो। उहाँले जस्तै उहाँ बस्नु
होइन, पार्वता र खिनामा हामीहरूको
यस्तो हुँदा फेरि उहाँ खिनाको घरमा बस्ने हुँदाखेरि हामीले उहाँ पुऱ्याउनु
होइन, घर त केन्द्रै हुन्छ नि, यसो मिटिङ बस्ने त यहीँ हो, जहाँका मान्छे बसे
यतै हुन्छ नि यताको। त्यहाँबाट नि त माझै पर्छ नि त यहाँ।
जहाँको मान्छे बसे पनि मिटिङ बस्ने त यहीँ हो नि त।
यहीँ भएन, उता टाढै पर्छ, अझै यहाँ हुँदा नि यो बिचमा चाहिँ राख्नुपर्छ।
सुन्नु न, एउटा कुरा सुन्नु न,
जहाँ बिचमा बसे नि आउनु पर्ने त।
जहिले जहिले यहाँ बिचमा राख्नुपर्छ, यहाँनिर कहाँ यहाँ उता कलन हुने यता कलन हुने, यो बिचमा यो ठायो लाइनमा पर्नुपर्छ। मैले जानेको चाहिँ जङ्गलको होइन, उताको उतै हुन्छ नि त।
उताको कहाँदेखि यता
उयो यो खोल्सोदेखि यता, यता पर भिनाजुहरूको घरदेखि यता
त्यही खोल्साकै सिमाना मात्रै हो।
बिच साँच्चै बिच हेर्ने हो भने चाहिँ यहाँनिर पर्छ, यहाँ साला घर यति ठ्याक्कै यहाँ पर्छ बिच।
यसो हुन्छ कि
यस्तो हुन्छ, जस्तो त्यो घरको मान्छे जुन घरमा हामीले केन्द्रबिन्दु बनाएको छ नि, त्यो घरको मान्छेले चाबी लाएर कतै हिँड्नु पर्ने छ भने त्यहाँ बैठक बस्दाखेरि चाबी लाएर घरमा
यही ठाउँमा हो त सुरुदेखि नै बसेको मिटिङ यो हो। यो पछि घर त हामीले सजिलोका लागि पानी आयो भनेर उहाँ लगेको मात्रै हो कि यो ठाउँ चाहिँ
ठाउँ त यिनै हो, पहिलेदेखि बस्ने गरेको चाहिँ यिनै
पानी झऱ्यो होला, यहाँको त
यिनै गरौँ न।
पानी आयो भने
पानी आयो भने त्यही माथिको एउटा घरमा गएर बस्नु।
पानी आयो त घरमै जानु।
झरी पानीमा त बस्ने कुरो आएन।
यस्तो हुन्छ दिदी, फलैचा भनेको चाहिँ बर्खा नलागे मात्रै पानी नपर्ने मात्रै हुन्छ, सधैँभरि राख्ने भए हुँदैन त्यो पनि।
सुन्नु न, अब यसो हुन्छ कि के हुन्छ भने जस्तै पैसा उठाउनको लागि उताको मान्छे भएपछि त्यहाँ गएर पैसा लिने भेला हुनु त यही ठाउँमा पर्छ कि पैसा चाहिँ उठायो होला, लास्टको दिन 15 गते भेला हुनै पर्छ यहाँनिर।
यहाँ होइन, बिचमा होस् भन्दै हुन्छ। यो कुरा सही हो। यो तपाईँहरूको
यसमा त तिनजना होइन, अध्यक्ष, सचिव, कोषाध्यक्ष।
यसमा होइन, यो त
सदस्य यताको यहाँ उता पनि कता बिच पर्छ त्यहाँ गर्दा भयो। सबैलाई हुन्छ नि त, हामीलाई पनि भयो, पारिकालाई पनि भयो, यताकालाई पनि भयो।
बिन्ता घर यता छ, शिवरा चोकमा बस्छ नि, जानु पर्यो नि। त्यो
होइन, उठाउने ठाउँको भन्दा पनि बस्ने बस्नेको चाहिँ निर्णय अनिताको घर बनाउन केन्द्र भइगयो त भएन, अनि बाहिर परन्डा जति छ त अनिताको घर
त्यहाँनिर
र त त्यहाँ बनाउन भनेको उनलाई पनि आउन सजिलो, यताकालाई सजिलो। अब उताको त उतै भइगयो।
होइन, पैसा उठाउँदा हिसाब मिलेन भने त तिर्नु जसले पनि पर्छ, आफ्नै गोजीबाट कुत्रुकै तिर्नुपर्छ हो त।
अब एकछिन पुगेको एकछिन पुग्दैन, अनि कसलाई भन्ने?
पुग्दैन त हो।
पुग्दैन भनेपछि त उनले हजार हराइन् भने पनि उनको गोजीको
भिन्दा
भिन्दा भएछ, ऊ पनि भएन नि त।
बिहानदेखि जो आउँछ दिन्छ, समायो, अर्को आउँछ।
त्यो त त्यस्तो हुँदैन। त्यो त मेरो त घरमै मिटिङ मै बस्ने भएपछि त्यो भएको मात्रै हो कि।
जो हुनुहुन्छ नि तपाईँहरू दुईजना मिल्नु, ठ्याक्क समय राख्नु।
यति बजी छेउमा आउँछ भने आइज, होइन 10 फाइन भनिहाल्नु, चिप्लाइहाल्नु। फेरि त्यहाँ बसी नरहनु नि, आफ्नो घर जाने।
टाइम तोक्नुपर्छ नि, अब आफ्नो घरमा बस्दा पो टाइम हुँदैन त होइन, अब अर्काको घरमा बसिसकेपछि टाइम पनि
तपाईँको
नाम कहाँ छ? चस्मा पनि लाग्दैन,
चस्मा नलाइकन
यति बजीदेखि यति बजीसम्म
यहाँ हेर, के हो तपाईँको नाम? ए चन्द्रमा, यहाँ हेर त नाम कहाँ लेखिया छ?
आमासम्म ठ्याक्कै राख्नुपर्छ।
चन्द्रमाया छैन।
छैन।
तपाईँको के हो?
तपाईँको त छ होला, पर पुग्नु। म चस्मा नलाएर देख्दिनँ।
निर्मला चिमरिया पनि छैन।
ए त्यसो भए अर्कापट्टि गर्नु पर्यो।
आफै लेखेर गर्नु पर्यो।
अर्कापट्टि लेख्नु पर्यो।
पैसा पनि हराउँदैन, गेजु पनि भएन।
यता यता यो हातमा यता यतैतिर हामीतिर घुमाइदिँदा पनि।
त्यस्तै छैन।
लु लु, केमा अड्क्यो? लु न, के भयो? केमा अड्क्यो?
ल्याएको छ हो कतिवटा।
केमा अड्क्यो भने कहाँ अड्क्यो अरे?
अब
यसो गर्नु नि, नयाँ आउनेले जसले हुन्छ नि क्लियर गर्न लाउनु अगाडिकोलाई,
अब पछाडिकोलाई क्लियर गरेर
उहाँ दिदीहरू, उहाँ भाइहरूलाई चाहिँ क्लियर गर्न लाउनु, अनि
अघि गरेको छ पर हेर त।
अगाडिकै ग्याजेङ उहाँहरूले अफिसमा बसेर हुन्छ कि के गरेर हुन्छ, क्लियर गर्नुहुन्छ अनि जिम्मा लिनु त्यो त तपाईँहरूले
बोझ त बोकेर कहाँ बस्नु?
बोझ बोक्न थाल्यो त कोही पनि पैसा उठाउन बस्दैन।
यसो हो नि त, आज त चोइस गरेर लाने मात्रै हो, हाम्रो भेलाले हो नि त पास गर्ने भनेको त मान्छे त्यो भेला अगाडि त हुँदैन नि त।
यहाँ त चुनेर पठाउने हिसाब किताब भनेको त
क्षेत्रमा जानुहुन्छ नि तपाईँहरू, पास गरेर गइसकेको।
काम जिम्मा लाउने त भेलादेखि पछाडि
को कहाँ कहाँ बस्ने भयो?
लाउने त हो, तर हिसाब चाहिँ तपाईँहरूले अगाडि
सो हामी चाहिँ समिति चयन गर्ने सल्लाह भइरहेछ। मेरो भ्लगमा निरन्तर जोडिँदै गर्नुहोला। फाइनली हाम्रो मिटिङ पनि सिद्धिनु लागिसक्यो अनि पदाधिकारीहरू पनि चयन भइसकेको छ। फाइनली सबैजना।
उतापट्टिको कोही बस्न पाएको छैन, कोही पनि बसिरहेको छैन।
छैन नि त अहिलेसम्म।
त्यसरी पनि हेर्नु पर्यो नि त। हामी बिचको त आलो पालो आलो पालो बसिरहेको छौँ।
दिदी हुँदा दिदी हुनुहुन्थ्यो होला। दिदी हुँदा हुनुहुन्थ्यो नि।
आज यो भम छोड्न मन लागेको जस्तो छैन।
अब आजको काम यति सकिए जस्तो छ।
फाइनली हाम्रो मिटिङ सिद्धिसकेको छ अनि चयन पनि गर्नुभएको छ हाम्रो सदस्यहरू चाहिँ दुईजनालाई। अब चाहिँ हाम्रो कार्यक्रम बन्द भइसकेको जानकारी गराउँछु तपाईँहरूलाई। फेरि हाम्रो नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई।